मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा रहेको जनशान्ति माविले तरकारी खेती गरेको छ। छात्रावासका लागि आवश्यक पर्ने तरकारी विद्यालय आफैले उत्पादन गरेको हो। पछिल्लो समय मूल्य वृद्धिका कारण अनुदानले दाल र चामल खरिद गर्न मात्र पुगेपछि विद्यालय आफैले तरकारी उत्पादन गर्न थालेको हो।
बाहिर आएका सुरु बल्ल बल्ल गरे। बजारमा पनि भनेको समयमा नपाइने, त्यसकारण यो आफ्नै करेसाबारी भयो अथवा यो चाहिँ ग्रिन हाउस भयो भने सधैँभरि हरियाली हरियातर सागसब्जीहरू खुवाउन पाइने मिल्ने भएको हुनाले यो अलिकति यसमा चाहिँ नि लागि परेर यसलाई अलिक खेर गएको जग्गालाई पनि हामीले उपयोग गर्न सकिएको छ। यसले प्लस पोइन्ट होला केही विद्यार्थीहरूमा।
2 रोपनी जग्गा भाडामा लिएर रायो साग, काउली, बन्दा, आलु, फर्सी, जोगेनी, मुला, जागर लगायत तरकारी उत्पादन गरेका हुन्। फुर्सदको समय र बिदामा शिक्षक र विद्यार्थीहरूले करेसाबारीमा काम गर्छन्। तरकारी खेतीको लागि विद्यालयले वार्षिक 30,000 तिरेर जग्गा भाडामा लिएको छ। विद्यार्थीहरूले तरकारी खेती सम्बन्धी व्यावहारिक ज्ञान लिन पाएका छन्। तरकारी खेतीसँगै विद्यालयले तापक्रम अनुकूलित घर बनाएर तरकारीको बिरुवा उत्पादन गर्ने नर्सरी स्थापना गरेको छ। कक्षा 10सम्मको पठन पाठन हुने जनशान्ति माविमा 200 जना भन्दा बढी विद्यार्थी छन्। कक्षा 4 देखि 10सम्मका 85 जना विद्यार्थीलाई विद्यालय भवन परिसरकै छात्रावासमा बसोबासको व्यवस्था मिलाइएको छ।